हामी को हो जसले कङ्ग्रेसमा जीवन समर्पित गर्यो, कङ्ग्रेस पार्टी बनाउनका चाहिँ निम्ति धेरै ठुलो योगदान गर्यो, उहाँहरू जस्ता पुराना अनुभवी अग्रज नेताहरू साथीहरूलाई कङ्ग्रेसमा राख्न चाहिँ राख्दिनँ भन्ने हामी को? हामीसँग त्यो न त्यो अथोरिटी छ, न त्यो हामीले त्यो गर्छु भनेर सक्ने कुरा हो। त्यो सबै चाहिँ एकदम बेतुको कुरा हो भन्ने मलाई लाग्छ। अब केही कुरा नमिलेको कुरा चाहिँ सत्य छ।
के हो नमिल्ने?
कुरा नमिलेको कुरा तपाईँलाई भन्दा चाहिँ ठ्याक्कै नमिलेको विषय चाहिँ 14औं महाधिवेशनबाट चाहिँ आएको समितिलाई मर्ज गर्ने कुरा नमिलेको,
केन्द्रीय समिति, दुईटा केन्द्रीय समिति जोड्ने विशेष महाधिवेशन, 14औं महाधिवेशनको
हो नमिलेको तपाईँलाई मैले एकदम केही ढाँटेकै छैन, नमिलेको कुरा त्यति मात्रै हो।
हामीले मागेका छैनौँ भन्नुहुन्छ उहाँहरू।
होइन, त्यो त अब त्यो त प्रष्टै छ नि, बाहिर आएकै कुरा छ होइन।
हामीले 15औं राष्ट्रिय महाधिवेशनमा निष्पक्ष होस् भनेर त्यो निष्पक्षता बाहेक अरू केही खोजेका छैनौँ भन्नुहुन्छ।
यो मलाई फेरि झुक्किएर तितो बोलिएला, म सम्मानपूर्वक के भन्छु भने नमिलेको विषय तपाईँको जानकारीका लागि पनि नमिलेको विषय त्यति मात्रै हो, ल अरूलाई पनि।
म मार्फत अरूलाई नै जानकारी हुन्छ।
अब अध्यावधिक भनेको त यो त कस्तो हो भने कसको अध्यावधिक गर्ने भन्ने पनि थाहा छ, त्योभन्दा बाहिरको ल्याएर अध्यावधिक गर्नै मिल्दैन होइन। त्यो वैज्ञानिक रूपमा एकदमै अभिलेखीकरण छ, नवीकरण कसको भएको थियो त्यसको मात्रै अध्यावधिक गरेको। अब आजको दिनमा संस्थालाई डिजिटलाइज गर्छु, डिजिटल नेटवर्कमा जोड्छु, डिजिटल प्लेटफर्म बनाउँछु भन्दा त्यो गर्न हुन्न त कसैले भन्दैन होला। पार्टीको हित चिताउने कसैले डिजिटल प्लेटफर्ममा पार्टीलाई जोड्छु भन्दा नजोड भन्ने त कसैले भन्दैन होला। त्यसैले त्यो कुरा अलिकति नबुझिएको, अलिअलि कन्फ्युजन भएको होला, त्यसलाई त्यो कन्फ्युजन क्लियर गर्न सकिन्छ। त्यसैले त्यो अध्यावधिको सवालमा समस्या पर्दैन। अरू चाहिँ निर्वाचन समिति, तपाईँको अनुशासन समिति, सदस्यता चाहिँ व्यवस्थापन समितिमा चाहिँ हामीले जति सदस्य राख्नुपर्ने हो त्यो पूर्ण नगराइकन उहाँहरूलाई पर्खिएर बसिरहेका छौँ।
कति सङ्ख्या माग्नुभयो उहाँले? सबै जोड्ने?
होइन, माग्नु भएको होइन, सबै माग्नु भएको होइन। यो त कस्तो नि, मतलब पक्षधरताको आधारमा प्रतिनिधित्व गराउने गरी हामीले खाली ठाउँ राखिरहेकै छौँ। हामीले चाहिँ अधिवेशन निष्पक्ष गर्नका निम्ति ती समितिहरूमा सबैको उपस्थिति हुनुपर्छ भन्ने कुराको जानकार छौँ। त्यस आधारमा हामी उपस्थित गराउनका निम्ति ठाउँ खाली राखेर पर्खेर बसेका छौँ। त्यसैले अधिवेशन निष्पक्ष गर्ने कुरामा चाहिँ हाम्रो पूर्ण प्रतिबद्धता छ होइन। अब मैले भने त्यो कति जायज हो नाजायज हो भन्नेतिर म गइनँ, नमिलेको विषय त्यही मर्ज गर्ने कुरा मात्रै हो। अब त्यो मर्ज गर्ने कुरा बाहेक अरू कुरा मिलाउँ भनेर पनि बिचमा छलफल भएको थियो, प्रस्ताव पनि आएको थियो। त्यो प्रस्ताव अगाडि बढाउने गरी हाम्रो सभापतिज्यूले यो समितिको या सभापतिको तर्फबाट 2 जना, तपाईँहरूको तर्फबाट 2 जना, 4 जनाको चाहिँ समिति बनाऊ र जो अहिले पछिल्लो प्रस्ताव जुन आएको छ त्यसलाई कार्यान्वयन गर्ने गरी त्यो प्रस्तावमा सहमत भएरै कार्यान्वयन गर्न खोजिएको, कार्यान्वयन गर्ने गरी चाहिँ समिति बनाऊ भनेर त सभापतिले प्रस्ताव राख्नु भएको छ।
खै गरौँ गरौँ भन्नुहुन्छ, खोज्दा कहीँ भेटिनुहुन्न भन्ने कुरो छ उहाँहरूको आरोप।
होइन, त्यो त नाम दिएपछि अनि राखिएन बनाइएन भने त्यो भन्न मिल्छ, नामै नआएपछि त के गर्ने?
शीर्ष तहमा संवाद नभए मिल्दैन भन्ने छ उहाँहरूको। दोहोरो किन विश्वप्रकाश गगन थापा उतापट्टिबाट दुईजना बसे भइगयो नि भन्ने छ नि उहाँहरूको कुरो।
होइन, त्यो हो भने पनि त त्यो त समिति बनाउन चाहेको सभापतिले आफै बसेर गर्नुपर्छ भन्नु हो भने त नमान्ने कुरै भएन। उहाँ आफै प्रस्तावै उहाँले गरे हो। कुरा के हो भने यो मर्ज गर्ने बाहेक अरू कुराले पनि मिल्ने गरी प्रस्तावहरू अनौपचारिक ढङ्गबाट आयो। त्यो प्रस्ताव पुरा गर्न सकिन्छ भन्ने कुरा सभापतिलाई पनि लाग्यो, हामी सबैलाई लाग्यो। र अब त्यसलाई कार्यान्वयनमा कसरी लिएर जाने त भन्दा म 2 जना दिन्छु, तपाईँहरू 2 जना दिनुहोस्, 4 जना बसेर त्यसको बारेमा छलफल हुन्छ। छलफल भनेको नगर्ने गरी छलफल हुँदैन, कसरी गर्ने भन्ने बारेमा छलफल हुन्छ, कार्यान्वयन गर्ने गरी छलफल हुन्छ अनि मिल्छ।
गर्ने गरी हुन्छ।
यो त एकदमै व्यवहारिक कुरा होइन र। अब त्यसमा अरू पठाएर हुन्न, सभापति नै चाहिन्छ भन्नुभयो भने त्यो त उहाँहरूले भन्नु पर्यो नि, भन्नुभयो भने सभापति नै बस्नुहुन्छ। अब भनेको समग्र मैले कसैलाई दोष लगाइनँ, काङ्ग्रेसको केन्द्रीय समिति कति सदस्य हुनुपर्छ, मर्ज हुनुपर्छ कि पर्दैन होइन, यो सदस्यता चाहिँ अध्यावधिकमा के के गर्नुपर्छ, यो नागरिकले खोजेको विषय होइन। हामीसँग आजको दिनमा नागरिकले अपेक्षा गरेको कुरा के हो भने प्रमुख प्रतिपक्षीय भूमिका प्रभावकारी ढङ्गबाट काङ्ग्रेसले निर्वाह गर्न सकोस्, वाचडगको भूमिका निर्वाह गर्न सकोस्, आफ्नो लामो अनुभवको आधारमा चाहिँ नेपाली राजनीतिमा समन्वय गर्न सकोस् होइन।
ल निर्देशित पनि गर्न सकोस्।
आम नागरिकले हामीसँग अपेक्षा गरेको कुरा त्यो हो, तर हामी त्यो गर्न खोजिरहेका छौँ अनि हामीभित्रकै कतिपय समस्याले त्यो गर्न मिलिरहेको छैन। गरेका कतिपय कुराहरू पनि ओझेलमा परेका छन्, सत्तामा के आएको छ, हाम्रो आन्तरिक झगडा नै आएको छ। त्यसकारण मलाई चाहिँ म एकदम मेरो अनुरोध चाहिँ के हो भने सकेसम्म यी कुराहरू गर्न नपरोस्। त्यसमाथि मैले के भन्दिनँ भने जो असहमत हुनुहुन्छ, मैले धेरैचोटि भनेको छु कि सभापति भनेको संस्था हो, संस्थाभन्दा माथि त कोही पनि बस्न मिलेन, होइन?
हो।
अब संस्था भनेको सभापतिभन्दा तल, हामीभन्दा माथि, हामी आदरणीय नेताहरू वरिष्ठ, उहाँहरू स्वतः वरिष्ठ हो, त्यो हामीले उपाधि दिनै पर्ने कुरा होइन। उहाँहरूको योगदानका आधारमा वरिष्ठ हो, अनुभवका आधारमा वरिष्ठ हो। हामीले भन्दा धेरै योगदान उहाँहरूले गर्नुभएको छ, त्यसैले उहाँहरूलाई वरिष्ठ मान्न हामीलाई कुनै आपत्ति नै छैन।
ल त्यो नमाने अभिभावक मण्डल गठन गरेर राखे पनि त भयो नि, हामीलाई केही चाहिएको छैन भनिरहनु भएको छ उहाँहरू।
त्यो हामी त्यो त त्यति कुरोले त झन् त्यो त्यस्तो पनि नगर्ने कुरा हुन्छ। हामीले त्यो बाहेक हामी वरिष्ठै मानेर हामीभन्दा माथि राखेर सम्मान गर्न तयार छौँ।
अभिभावक मण्डल
उहाँहरूको अनुभव हामीलाई चाहिन्छ।
पदाधिकारीभन्दा माथि,
हामीलाई माया गरेकै मान्छेहरू हो, नेताहरू हो नि उहाँहरूले।
तपाईँहरूलाई नेता बनाएको मान्छे हो।
हामी यहाँसम्म आउँदा उहाँहरूसँग कति सिक्यौँ, कति सहयोग पायौँ, कति धेरै उत्साहित र प्रोत्साहित उहाँहरूले गर्नुभयो। त्यसैले हाम्रो त्यस्तो अब पार्टीमा नराख्ने भने त के भयो, त्यो कसैले गरे पनि छैन, गर्न सक्ने कुरा पनि होइन। त्यस कारणले चाहिँ कुरा के हो भने नमिलेको चाहिँ वस्तुगत विषयहरूमै हो, यो चाहिँ लिने दिने कुराहरूमै हो, पदीय कुराहरूमै हो, गिभ एन्ड टेक गर्ने कुराहरूमै हो। अब जसले जे भने पनि अब त्यसमा मिलाउने सन्दर्भमा चाहिँ के हो भने हामीलाई पनि थाहा छ 2.5-3 महिनाभित्र अधिवेशन गर्नुपर्छ, होइन? अब पहिले जस्तो केन्द्रीय सदस्य, पदाधिकारी, स्वतः महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि हुने व्यवस्था पनि छैन। त्यसैले पहिले जस्तो एकदमै थोरै त्यसको लागि आकर्षण भएको स्थिति पनि छैन। हाम्रो कुरा अब यो केन्द्रीय समिति यो मर्जरको बाटोतिर भन्दा अधिवेशन निष्पक्ष ढङ्गले बनाउने गरी उहाँहरू समेतको अझ फरक संयन्त्र बनाउनु पर्छ भने पनि हामी तयार छौँ, होइन? तर ती संयन्त्रहरूलाई केन्द्रीय समितिबाट अनुमोदन गर्नुपर्छ, एउटा प्रक्रिया त पुरा गर्नु पर्यो नि। त्यसैले हाम्रा अनुभवी वरिष्ठ अग्रज नेताहरू राखेर हामी फरक संयन्त्र पनि बनाउन तयार छौँ। त्यसको विधि पुर्याउने काम पनि हामीले गर्छौँ। हामीले एकदमै विधानसम्मत विधि पुर्याएर हाम्रा अग्रज नेताहरूलाई महाधिवेशन गर्नका निम्ति निर्णायक भूमिका गर्ने एउटा स्ट्रक्चर बनाएर, संयन्त्र बनाएर हामी उहाँहरूलाई राख्न चाहन्छौँ।
तपाईँ मात्र हो कि सभापति उपसभापति पनि हो?
ए बाबा, पटक पटक गफ भएको छ। अब म महामन्त्री भएको मान्छे सभापतिले नमान्ने कुरा गर्छु होला र? पटक पटक गफ भएको छ, सभापतिको मनोविज्ञान बुझेको छु। सभापति आफै पनि आफ्नो पालामा आफूले नेतृत्व गरिरहेको बेलामा सबैलाई मिलाएर सँगसँगै अगाडि लिएर जान पाए त्यसले पोजिटिभ मेसेज दिन्थ्यो, आफ्नो लिडरसिपलाई चाहिँ सान्दर्भिक बनाउन सकिन्थ्यो, स्वाभाविक बनाउन सकिन्थ्यो भन्नेमा उहाँ पनि हुनुहुन्छ। त्यसैले मैले तपाईँलाई भने नि त्यही एउटा मर्जरको विषय बाहेक अरू विषय सबै मिलिसकेको छ।
29 गतेपछि दुईटा कङ्ग्रेस हुन्छ कि एउटा हुन्छ?
अब त्यो त तपाईँले दुईटा भनेको कुरा त सुन्नै नपरोस्, त्यस्तो त हुँदै नभइदियोस्। त्यसका लागि आफ्नो तर्फबाट गर्ने सबै प्रयास तपाईँ मार्फतै चाहिँ म चाहिँ अनुरोध गर्न चाहन्छु, प्रयास गर्नेछु भन्ने कुरा राख्न चाहन्छु। अब यो दुईटा हुने, दुःख पाउने, कमजोर बन्ने र बनाउने बाटोतिर नजाउँ भन्छु।